स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
दाइ, अब रङ्गी अहिले प्रदर्शन भइरहेको छ, आज दोस्रो दिन होइन, तपाईँले त हेरेर प्रिमियरमा बोलिसक्नुभयो।
मैले प्रिमियरमा नि हेरेँ, हिजो पनि दुई तिनवटा हलमा गएर हेरेँ होइन।
ए
मैले मोबाइल टिभीहरूमा रिपोर्ट पनि हालेको थिएँ, मैले टिकटकमा, मेरो फेसबुकमा विभिन्न क्लिपहरू पनि हालिरहेको थिएँ होइन। मैले प्रिमियरको दिन पनि भनेको थिएँ रङ्गी सलोनले चाहिँ होइन एकदमै राम्रो फिल्म बनाएको रहेछ भनेर होइन। र दर्शकहरूले पनि त्यही भन्नुभयो कि म जहाँ जहाँ हलमा पुगेँ होइन सबैजना रोइरहेको थिएँ, कोही हाँसिरहेको थिएँ, नाच्न पर्ने ठाउँमा नाचिरहेको थिएँ होइन। साँच्ची नै सलोनले चाहिँ होइन, सलोन र हाम्रो सुरेशले एकदमै मजाको फिल्म बनाएको रहेछ होइन। जसमा हाम्रो नम्रता श्रेष्ठ, हाम्रो बाल कलाकार आयुषी ढकाल, दिलीप रायमाझीदेखि होइन अन्य हाम्रो विशाल पहाडी दाई, उत्तम केसी दाई लगायत होइन सम्पूर्णको मेहनत एकदमै मजाले देखेको छ होइन। म सायद भोलि पनि हेर्न जान्छु होला, आज पनि हेर्न गएको थिएँ म।
तर तपाईँ भोलि हेर्न जानुभयो भने फेरि तपाईँले भनेको टाइममा सो नपाउन सक्नुहुन्छ नि त, किनभने त्यस्तो अवस्था छ अहिले रङ्गीको।
त्यो त हिजो र आज पनि थियो। ल तिमीलाई राम्रै कुरा सम्झायो होइन। म हाम्रो हलवालाहरूलाई एउटा अनुरोध के गर्न चाहन्छु भने होइन, एउटा कुनै फिल्म दर्शकहरूले मन पराइरहेछ भने होइन, सबले मन पराइरहेछ, कन्टेन्ट मन पराइरहेछ, हरेक चिज मन पराइरहेछ भने होइन अलिकति पाइक पर्ने सो दियो भने होइन त्यो त हलवालाहरूलाई नै फाइदा हो नि त, निर्मातालाई मात्र त होइन। 50% त हलवालाले नै लान्छ। किनभने रङ्गी जसले हेऱ्यो होइन सबले राम्रो भनिरहेको छ क्या। कैयौँ मान्छे त्यो रुनी पनि होइन, त्यो आँखाबाट तर आँसु मात्रै होइन क्या, भक्कानो छोडेर रोइरहेको छ क्या। म आफै प्रत्यक्षदर्शी छु। जस्तै प्रिमियरमा धेरै मान्छे रोएको थियो, त्यो बेला मैले त्यति सिरियसली लिइनँ, किनभने होइन प्रिमियरमा त सबै चिनजानको मान्छे हुन्छ नि त, फिल्म लाइनकै मान्छे हुन्छन् अथवा आफन्तहरू हुन्छन्, ए चिनजान मान्छे यस्तो यस्तो भनेर रोला त्यो आफ्नो ठाउँमा छ क्या। म हिजो आज फिल्म हेर्न जानुको कारण के भने होइन दर्शकहरू चाहिँ के गर्छ भनेर के, तर दर्शकहरूको नि सेम प्रतिक्रिया त्यही थियो होइन। तर रङ्गीलाई खै यो किन यो के भइरहेछ कुनी होइन, धेरै फिल्म आयो भएर हो कि अथवा के भएर रङ्गीलाई अलिकति अपायक सोधिरहेछ क्या हलवालाहरूले होइन। एउटा यति चिज चाहिँ विचार गरिदिनुपर्छ क्या। जति पनि यो क्युएफएक्स भन्छ हाम्रो के अरे के छ बिग मुभिज भयो, वान सिनेमा भयो, जति पनि छ होइन, एउटा यही फिल्म लाइन नै भनेर बच्चा बेलादेखि बसिरहेको हो नि त सलोन बस्नेत भनेर त होइन।
बिग मुभिज भयो, वान सिनेमा, 26 वर्ष भयो त।
अनि मभन्दा सिनियर यार, म फिल्म हेर्दा 23 वर्ष हो मन, तर ऊ नेपाली बाबुदेखि त्यो मान्छेले पहिलोचोटि एउटा प्रयास गरिरहेछ, एउटा नराम्रो प्रयास पनि गरेको छैन नि त। सबले फिल्म मन पराइरहेछ भने होइन एउटा प्राइम सो त दिनु पऱ्यो नि त, ल धेरै दिन सकेन भने एउटा सो। जस्तै पहिला मेरो बद्रीबहादुर आउँदाखेरि होइन बिहान 9:30 बजेको सो दिन्थ्यो क्या, त्यो सो अब कुन चाहिँ मान्छे हेर्नु जाने क्या बिहानको, अब भात बिहानै 7 बजे खाएर हिँड्ने हो कि
दाइ, यो बस्नेत परिवारलाई हेपेको हलहरूले तपाईँको फिल्मलाई त्यस्तै, अहिले सलुनको फिल्मलाई त्यस्तै।
होइन, अरूलाई पनि त्यस्तै छ, अरूलाई पनि त्यस्तै छ होइन। यो चिज चाहिँ होइन खै किन भइरहेछ म बुझ्न सक्दिनँ होइन। एउटा नेपाली फिल्म चल्ने भनेको होइन हामी हाम्रो नेपालै चल्ने हो नि त, विदेशी फिल्म चल्ने भनेको त होइन हाम्रो देशको पैसा विदेश जाने हो क्या। जस्तै अहिले पनि यो अब हिजोबाट दुईवटा हिन्दी फिल्महरू पनि छन् विदेशी फिल्म होइन, हलिउडको मुभी पनि छ क्यारे, नेपालबाट रङ्गिरहेको छ, दुखी आत्मा छ होइन।
दुखी आत्मा।
एउटा कुरो हलवालाहरूले पनि होइन अलिकति नेपालीलाई चाहिँ होइन नेपाली फिल्मलाई अलिकति प्राथमिकता दिनुपर्छ भन्ने मेरो मान्यता हो। किनभने होइन पहिला रङ्गीलाई हेर्नु पऱ्यो, दुखी आत्मालाई हेर्नु पऱ्यो होइन, त्यसपछिको सो भने विदेशीलाई दिने हो क्या। मैले धेरैचोटि भन्थेँ नि देशी सिनेमामा हेर्न पाइन्छ भनेर, यति बाठा रहेछन् कि नेपालका मान्छे होइन अहिले देशी सिनेमा हेर्न पाइँदैन, थाहा छ कि छैन यो कुरो? पहिला आउँथ्यो होइन, अहिले त्यो पहिला टिकटक बन्द भने जस्तै यो 4-5 दिन अगाडिबाट होइन देशी सिनेमा बन्द भयो
तपाईँले धेरै पब्लिसिटी गरिदिनु हो कि देशी सिनेमाको?
हो। देशी सिनेमा अहिले पनि हेर्न पाइन्छ होइन, तर के अरे हेर्न पाइन्छ भने त्यो पहिला टिकटक चलाउने बेला त्यो के के लाउने भन्थ्यो नि त्यो के अरे भिपिएन, डिएनएस यो प्रयोग गरेर अहिले पनि हेर्न पाइन्छ।
भिपिएन,
नत्र भने देशी सिनेमा नै हटाइदिन्छ। विदेशी फिल्म बनाएर होइन मोबाइलमा जसरी हामी टिकटक चलाउँथ्यो त्यसरी अहिले पनि हेर्न पाइन्छ देशी सिनेमामा। आज रिलिज छ भने आजै हेर्न पाइन्छ। जस्तै हिजो रिलिज भएको के अरे छावा, छावा मैले हिजो बिहानै हेरेँ मैले, तर कहाँ हेरेँ मैले मोबाइलमा हेरेँ।
छापा।
तर हामी नेपालीहरूले पनि नेपाली फिल्मलाई अलिकति प्राथमिकता दिनु पऱ्यो र हलवालाहरूले पनि। म सबै नेपाली फिल्मलाई माया गर भनेर भन्दिनँ कि, राम्रो फिल्मलाई चाहिँ माया गर्नुपर्छ कि होइन, नराम्रो फिल्मलाई होइन। नेपाली फिल्म भन्दैमा ताइना तुइँको फिल्म छ भने होइन त्यसलाई माया गर भनेर भएन, किनभने यत्रो महत्त्वपूर्ण समय हुन्छ मान्छेहरूको, यत्रो महँगीको पैसा हुन्छ होइन, त्यो यत्रो समय र पैसा खर्च गरेर होइन झुरपटा फिल्म त हेर्न कोही पनि जाँदैन नि। तर राम्रो फिल्म बनाएको छ भने होइन दर्शकहरूले पनि प्राथमिकता दिनु पऱ्यो र हलवालाहरूले पनि प्राथमिकता दिनु पऱ्यो क्या। मैले हिजोको धेरै सोहरू यसो हेरेँ क्या, मैले सर हेरेँ रङ्गीको सो के के छ, अथवा आज हेरेँ र भोलिको अहिले भर्खर हेर्दैछु, अलिकति सोमा होइन रङ्गीलाई अलिकति पेल्याएको हो, पेल्या हो कि होइन कि पेलेकै हो जस्तो मलाई लागिरहेको छ कि। त्यो चाहिँ
त विशेष गरेर क्युएफएक्सले अलिक बढी पेलेको देखिन्छ दाइ।
त्यही त किन भन्ने कुरो छ क्या। सलोन बस्नेत बच्चा बेलादेखि अहिलेसम्म फिल्म लाइन फिल्म लाइन भनेर बस्यो भनेर पेले, अरू अरू युवा जस्तो विदेश गएन भनेर पेले, किन पेल्या त? म क्युएफएक्स मात्र भन्दिनँ, कुनै पनि हल होस् क्या। अथवा शोभित बस्नेतलाई पेला किन त? सङ्कटकालको बेलामा नि फिल्म बनाइरहेको हुन्थ्यो, माओवादी के अरे हाम्रो जनयुद्ध हुँदाखेरि पनि त्यत्रो अप्ठ्यारो सिचुएसनमा पनि फिल्म बनाइ नै रहेको हुन्थ्यो। राजदरबार हत्याकाण्ड भयो त्यो बेला पनि फिल्म बनाइ नै रहेको हुन्थ्यो। त्यही बेला म पनि आयो कि 58 सालमा। भने मतलब एउटा यो नेपालमा के भइरहेछ कि एउटा सतीले सरापेको मान्छेहरू बस्ने देश त्यतिकै भनिँदैन कि, भन्न चाहिँ सतीले सरापेको देश भन्छन्, तर मैले त हरेक इन्टरभ्यूमा भन्छु नि सतीले सरापेको देश होइन, धरतीको स्वर्ग हो, सतीले सरापेको मान्छेहरू बस्ने देश क्या। शोभित बस्नेतलाई पेला किन? फिल्म लाइन भनेर ज्यान दियो भनेर, कैयौँ घर जग्गा उडायो भनेर, फिल्मकै लागि भनेर। जयकिशन बस्नेतलाई पेला किन? फिल्म नै भनेर बस्यो, नेपालमै बस्यो, विदेश गएन, नेपाललाई माया गर्यो, घर जग्गा बेचेर फिल्म बनाउँथ्यो त्यो भनेर पेला मलाई। अब आयो सलोन बस्नेतको कुरा, हो यो त 5 वर्षको उमेरदेखि नेपाली बाबु खेले होइन, 3 दशक हुन लाग्यो सलोनको त। ए विकासबाट पनि कति 25 वर्षै कति कटेपछि त के कार्ड पनि पाउँछ भने होइन, त्यो सलोन बस्नेतले पाउने बेला होइन भइसक्यो। अनि यो किन यस्तो गरिरहेछ मलाई थाहा छैन कि। मेन प्राथमिकता भनेको होइन नेपाली फिल्म नै हुनुपर्छ। जस्तै हिजोबाट दुखी आत्मा चल्यो, रङ्गी चल्यो, पहिलो प्राथमिकता यही दुईवटा फिल्म हुनुपर्छ क्या, दुखी आत्मा, रङ्गी। त्यसपछि अरू छाभा छाभा खाभा डाभा के के उनीहरूलाई पछि राख्ने हो क्या, यदि सच्चा नेपाली हो भने।
दाइ र यसै मैले जोडेँ होइन, जस्तो अब हामी हिजोदेखि हल रिपोर्टिङमा पनि गइरहेका छौँ होइन, रङ्गीको अब दुखी आत्माको पनि। र रङ्गी आज हामी हल रिपोर्टमा जाँदा त्यहाँ धेरै दर्शकहरू चाहिँ रङ्गी भनेर आउने, तर सो नै छैन। अब भोलिको सो छ, त्यो पनि दिउँसो या बिहान या राति, त्यसरी दर्शकहरू फर्किरहेका छन् क्या।
हो त्यो भने मतलब थाहा पाउनेले त त्यसरी थाहा पाउँछन्, तर प्रायः मान्छेहरू के हुन्छ भने हलमा गएपछि कैयौँ प्लानिङ गरेर गएको हुन्छ नि त। जस्तै मानिलिउँ म रङ्गी हेर्न गएँ, म परिवारै लिएर गएँ होइन, म मानिलिउँ म कलाकार होइन कि कुनै खाँटी दर्शक, रङ्गी हेर्न भनेर कुनै हलमा गएँ, मानिलिउँ यो ए भन्ने एउटा हल छ त्यहाँ म गएँ, तर त्यहाँ रङ्गी नै छैन भने म के हेर्छु त? अब त्यहाँ अरू अरू भयो भने फिल्म हेर्नु पऱ्यो मैले त, किन सबै हामी त प्लान गरेर परिवारै गइरहेको हुन्छ नि त। त्यसमाथि रङ्गी भन्ने फिल्म पारिवारिक फिल्म हो, बच्चाहरूले एकदमै मन परिरहेछ, महिलाहरूले एकदमै मन परिरहेछ। जुन फिल्मलाई बच्चा र महिलाहरूले मन पराउँछ नि त्यो फिल्म सुपरहिट हुन्छ के, तर यहाँ हुनै दिइरहेको छैन के, बच्चा र महिलाहरूले हेर्नै पाइरहेको छैन। अनि अर्को कुरो, रङ्गी भनेको फिल्म अलराउन्डर फिल्म हो, किनभने बच्चा र महिलाहरूले मन पराउँछन् नै र केटाहरूले झनै मन पराउँछ के। न त जहिले पनि महिला पात्रलाई अलिकति फोकस गरेर हुन्छ नि, तर यसमा बाउलाई फोकस गरिरहेछ कि, बच्चीलाई पनि फोकस गरिरहेछ भने बराबर रूपमै सलोनले गरेको रोल बाउलाई पनि फोकस गरिरहेछ। मलाई म्यासेन्जरमा यति म्यासेज आएको छ होइन, रङ्गी हेर्ने मान्छेहरूको होइन, एकदम केटाहरूको पीडा पनि बोल्दियो यार फिल्मले भन्छ क्या मलाई सबले। जय दाइ तपाईँको भतिजले बनाएको फिल्मले होइन, जो बाउ भइसकेको मान्छे छ नि उनीहरूको धारणा यो छ क्या, जसले बिहा नै गरेको छैन भने होइन ए यस्तो नि हुनसक्छ, हामीले भविष्य सोच्यौँ है दाइ भनेर भन्छ क्या। हरेकले मन परिरहेछ, अलराउन्डर फिल्म बनिरहेछ भने होइन एउटा सो राम्रो, ल ठिक छ हिन्दी फिल्मलाई नि तपाईँहरूलाई हिन्दी फिल्म नै चलाउन मन छ भने चलाउनुहोस्, तर कम्तीमा 1-2 सो त अलिकति होइन दर्शक आउने टाइममा दिनुहोस्। त्यो मेरो भनाइ हो क्या। म त पहिलेदेखि कुरा उठाउनेवाला थिएँ, रङ्गीको बारेमा नि उठाउनेवाला थिएँ, तर होइन सलोनले मलाई, मैले धेरै इन्टरभ्यूमा पनि भनेको थिएँ, म 2-3 महिनादेखि बोलाए पनि थिइनँ नि त। सलोनले मलाई अङ्कल रङ्गी नआउन्जेल नबोलिदिनु है भनेर भनेर म 3 महिनादेखि बिना इन्टरभ्यू बसिरहेको थिएँ क्या। मोबाइल टिभी धराशयी भइसक्यो मेरो सलोनले गर्दा। किन सलोन सुविधा र म चाहिँ अलिकति हामी ब्राङबुडुङ बोलिहाल्ने टाइपको मान्छे छौँ, हाम्रो न कसैको डर छ न के छ, हामी मनमा लागेपछि बोलिदिइहाल्छौँ कि। तर हाम्रो घरमा सलोन र जान्वी उनीहरू चाहिँ अलिकति गौ प्राणी हुने के, उनीहरू यस्तो यो हावाको फन्डाहरू होइन, यो बगम बसेको कुराहरू यस्तोमा उनीहरू इन्ट्रेस्टै छैन क्या, यो विवादमा उनीहरू आउनै चाहँदैनन्। त्यो कारणले सलोनले मलाई रोक्या हो नि त। यो चाहिँ त मैले होइन अरूको फिल्मलाई यस्तो हुँदा पनि म बोल्थेँ क्या। जस्तै बिचमा एउटा चिजमा बोलेँ एक्टर भन्ने फिल्ममा, किन एक्टरलाई त्यो प्रदीप खड्कावाला एक्टर उहाँलाई मुद्दा हालेर जुन त्यो रिलिज रोकाइयो त्यो त अब पैसा तलाउने मान्छेहरू छन्, अन्याय नै भयो नि त। अन्याय अत्याचार भएपछि यसमा चाहिँ बोल्छु म, सलोनले जेसुकै भनोस् मलाई बाल छैन भनेर त्यो बेला चाहिँ मैले धेरै मिडियामा इन्टरभ्यू दिएको थिएँ, दर्शकहरूले मन पनि पराउनु भएको थियो त्यो कुरो। अब जस्तै यो रङ्गीको बारेमा नि होइन, यो चिज होइन हरेक निर्माताहरूले उठाउनुपर्छ, हरेक निर्देशकहरूले उठाउनुपर्छ, हरेक कलाकारहरूले उठाउनुपर्छ।
तर दाइ हिजो मात्र
कलाकारहरू होइन ए निर्माताको कुरो हामी किन बोल्ने भनेर हुँदैन। निर्माता मऱ्यो भने कलाकार पनि मऱ्यो नि त। निर्माता छैन भने कलाकारलाई कसले खेलाउँछ? त्यो लाखौँ रुपियाँ कसले दिन्छ? प्राविधिकहरूले होइन ए निर्माताको हामीलाई के मतलब, हाम्रो काम सिद्धिहाल्यो पैसा आइहाल्यो भनेर बस्नु हुँदैन। निर्माता मऱ्यो भने त्यो प्राविधिकलाई काम कसले दिन्छ? यो बुझ्नु पऱ्यो नि त। तर नेपालमा उल्टो छ के। तर मलाई होइन एउटा अन्याय अत्याचार भयो भने म त जहिले पनि आवाज उठाउँछु होइन। मलाई हिजो पनि जुन रङ्गीको सो देखेर होइन त्यस्तो के अरे त्यो कु टाइममा सो दिँदा पनि होइन रङ्गी सबैतिर हाउसफुल छ क्या। तिमीहरूले पनि खिचा होला, मैले पनि भिन्दै गएर मैले पनि खिचेर हालिरहेको छु होइन। त्यो अपायक टाइमको त्यो कु टाइम भनौँ न, कु टाइमको बेला पनि रङ्गी हाउसफुल भइरहेछ, मान्छेहरू आइरहेछ भन्ने होइन। यसलाई एउटा प्राइम टाइमकै सो दिउँ न भन्ने एउटा हलुवा के अरे हल्का जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु। किनभने होइन सलोन भनेको होइन भने नि 5 वर्षको बच्चादेखि यही फिल्म लाइन भनेर बसेको मान्छे हो कि।
दाइ अब हिजोबाट जस्तो फिल्म चल्यो, अब हिजोसम्म त तपाईँ पनि अहिलेसम्म केही पनि बोल्नुभएको थिएन। अब सोभित दाई पनि देखेर अलिअलि बोल्नुभयो, त्यस्तो धेरै बोल्नुभएको छैन।
सोभित दाइ त अस्ट्रेलिया आउँछ के बोल्नु
र सलोनजी पनि बोल्नुभएको थिएन, तर आज सलोनजी बोल्नुभयो दाइ, बोल्ने मात्र होइन रुनु पनि भयो।
के भन्नु ल अरू के भयो?
जस्तो अब हामी पनि अघि हलमा गएका थियौँ, त्यहाँ सलोनजीहरू जानुभएको थियो होइन, यही क्युएफएक्स सिभिल मलमै। त्यहाँ अब दर्शकको राम्रो भिड थियो, सबैले राम्रो प्रतिक्रिया पनि दिए। तर सलोनजीको अब गुनासो यही नै आयो, हलले कम सो दियो भन्दै उहाँ चाहिँ त्यहाँ रुनुभयो। अझ विशेष गरी क्युएफएक्सले कम सो दियो भन्दै
यही त अप्ठ्यारो छ क्या। मैले यही हो सलोन मैले तँलाई त्यही भएर भनेको हो क्या, यहाँ बोल्नुपर्छ क्या, आफ्नो आवाज उठाउनुपर्छ क्या, अन्याय अत्याचारको विरुद्धमा बोल्नै पर्छ क्या। जस्तै सलोन विवादमा आउन चाहँदैन, अहिले मैले भनेको थिएँ नि त, अब यो बोलेपछि ऊ पनि विवादमा आउँछ, ल्याइन्छ, तर एउटा त्यो भाग्य कुरा हो नि त। ए सलोन रोए नै
रुनुभयो दाइ। सलोनसँगै उता अब के भन्छ हाम्रो नायिका नम्रता, त्यसै गरी अब निर्देशक सुरेश नेउपाने त झनै अझ एकदमै रुनुभयो, किनभने उहाँको अझ विशेष चाहिँ क्युएफएक्स माथि नै थियो होइन। क्युएफएक्सले भोलि जम्मा 500 दिएको छ दाइ रङ्गीलाई, आज कति 1000 कति थियो, एकैचोटि त्यसरी घटाएको छ। बरु हामीलाई 1000 नै दियोस्, तर किन यसरी घटायो भनेर उहाँहरूको एकदमै थियो। र त्यसै गरी अझ भन्नुपर्दा लभिम मल, ललितपुरको एउटा मात्र हल, त्यहाँ रङ्गीको सो नै छैन आज। यो कुरामा नि उहाँहरू आज त्यो अब र ललितपुरका दर्शकले त हेर्न पाएनन्।
आज। यसको एक मात्र कारण के हो भने हाम्रो परिवार नै फिल्म लाइनमा छ क्या। सोभित दाइ छ, म छु, सलोन छ, जान्वी छ, अथवा अरू पनि जति पनि हाम्रो फ्यामिली छ नि फिल्म लाइनमा छ। जस्तै केवल मानसिंह बस्नेत जुन प्रोडक्सन हेर्छ ऊ मेरो भतिजो, जस्तै मेरो छोरो प्रवीण पहिलाको बाल कलाकारै हो, सलिना अहिले अस्ट्रेलियामा छ ऊ पनि पहिलाको बाल कलाकारै हो। हाम्रो जति पनि परिवार छ फिल्म लाइनमै छौँ होइन। सायद त्यसकै रिस इबी फेरे होला त्यसमा। ए यिनीहरू त खलकै परिवारै फिल्म लाइनमा छ यार, यिनीहरूले त देशै छोड्न मान्दैनन्, सब युवाहरू विदेश गइरहेछन्, सलोन किन यो देशमा छ, जयकिशन किन यो देशमै छ, जाह्नवी किन यो देशमा छ, प्रवीण बस्नेत किन यो देशमा छ भन्ने त्यो पऱ्यो होला क्या देशमा। किनभने यो देशमा यस्ता यस्ता कुतत्त्वहरू छन् होइन। यो बारेमा होइन रङ्गीपछि होइन केही न केही चिज होइन म बाहिर ल्याउँछु त्यसमा।
दाइ भतिज आफ्नो भतिज रोएको सुन्दाखेरि अझ हलमै गएर उहाँले भन्नुहुन्थ्यो कि
त्यही त मलाई एकदम मनै कुडियो कहिले यो सुन्दाखेरि।
दाइ उहाँले के भन्नुहुन्थ्यो भने जस्तो हिजो अस्ति अन्तर्वार्तामा पनि हाम्रो फ्यामिलीमा चाहिँ हामी सबैको अगाडि रुँदैनौँ, हामी एक्लै रुन्छौँ केही भयो भने भन्नुहुन्थ्यो कि। तर आज सबको अगाडि मिडियाको अगाडि रुनुभयो उहाँ।
चित्त दुख्छ नि त यार। जो मान्छे एउटा बच्चा बेलादेखि होइन film line film line film line भनेर बसिरहेको छ, सलोनको साथीहरू कोही पनि छैन यो देशमा, सबै विदेशका छन्, कोही अमेरिका छन्, कोही अस्ट्रेलिया छन्, कोही कोरिया छन्, कोही जापान छन्। चिन्छु नि म उसको साथीहरू, कोही कोही साथीहरू यहाँ छन् अहिले पनि, तर अधिकांश त्यसको बच्चा बेलाको साथी यहाँ नेपालमा कोही पनि छैन। सायद सलोनले त्यसकै पापको सजाय पाइरहेछ क्या। यो देशमा बसेर, आफ्नै देशमा बसेर के गर्छु, यही फिल्म लाइनमा के गर्छु भनेको यो त्यसको लागि पाप भयो र त्यही पापको के भन्छ त्यसलाई फल पाइरहेछ उसले त्यसमा।
हल दाइ उहाँले यतिसम्म भन्नु
यहाँ अन्त हो भने अरू देशमा हो भने होइन यहाँ सम्मान गरिन्छ।
शोभित बस्नेतले पहिला के अरे आलु गोदाम हुन थालिसकेको हल त्यो सङ्कटकालको बेलामा, त्यो बेलामा होइन मेरो जग्गा गनी जान्छ, मेरो घर गनी जान्छ, म फिल्म बनाउँछु भनेर कैयौँ जग्गा बन्दगी राख्दै बेच्दै गर्दै बनाउने मान्छे हो शोभित बस्नेत। तर अहिलेका यो के अरे अहिले खैरे नथु खैरे के भन्छन्, शोभित बस्नेतले यस्तो बनाउँथ्यो उस्तो बनाउँथ्यो अरे। शोभित बस्नेतले जति आफ्नो करियरमा सुपर हिट फिल्म बनाएको छ नि, त्यतिवटा फिल्म होइन तिमीहरूले होइन आफ्नो जीवनकालमा बनाएर देखायो के। यो यसकै भयो, यो देशमा यो पाप भयो, चाहे शोभित बस्नेतले गरे होस्, चाहे जयकिशन बस्नेतले गरे होस्, चाहे सलोन बस्नेतले गरे होस्, चाहे जानुी बस्नेतले गरे होस्, यही पापको फल, यो फल पाइरहेको छ। यो कलियुग हो होइन। यो कलियुगमा धर्म गरे नि यही जन्ममा पाइन्छ अरे, पाप गरे पनि त्यसको भुक्तान यही जन्ममा गर्नुपर्छ अरे भन्थ्यो। तर हाम्रो देश भने अहिले सतीले सरापेको मान्छेहरू बस्ने देश हो क्या। सतीले सरापेको देश होइन, सतीले सरापेका मान्छेहरू बस्ने देश। त्यही भएर रङ्गीलाई यसरी पछाडि फर्काएर चाकमा बुकाला तानिरहेछन् के।
दाइ उहाँले त्यहाँ केसम्म भन्नुभयो भने जस्तो।